दोलखा जिल्लाको अत्यन्त सुन्दर एवं धार्मिक रोल्पालिङ भ्यालीमा पर्ने नेपालकै सबैभन्दा विशाल हिमताल 4580 मिटर उचाइमा रहेको छोरोल्पालाई आँखा अगाडि निहाल्ने अठोट लक्ष्य बोकी हाम्रो यात्रा सुरु हुन्छ नेपालको राजधानी काठमाडौँबाट, दुईवटा बाइक र चारजना साथीहरूको साथमा।
नमस्ते सबैलाई, welcome to our travel series। म चाहिँ छितेन लामा। आज मार्च 15 र हाम्रो डेस्टिनेसन भनेको छोरोल्पासम्म हो। छोरोल्पा पुग्न त्यस्तै 5-6 दिन जति लाग्छ होला। अहिले चाहिँ हामी यता भक्तपुरको नाला भन्ने ठाउँमा छौँ र यतादेखि चाहिँ हामी बनेपातिर निक्लिने छौँ है त गाइज। अनि हाइवे समाउँदै हामी चरीकोटतिर लाग्नेछौँ।
छोरोल्पा पुग्न काठमाडौँबाट 185 किलोमिटर छेछेतसम्म सवारी साधनमा यात्रा गर्न सकिन्छ र छेछेतबाट पैदल यात्रा सुरु हुन्छ। काठमाडौँ भक्तपुरलाई पछि छोड्दै हामी अघि बढ्छौँ काभ्रेतर्फ। हाल बनेपादेखि पाँचखालसम्म निर्माण भइरहेको कष्टकर रोडको धुलो धुवाँ र खाल्डाखुल्डी छल्दै हामी यात्रालाई निरन्तरता दिइरहेका थियौँ।
Mother, I've tried, but I'm not feeling alright. I'm done trying to hide. 'Cause I long for those days, running home to see your face. When I wrap my arms around you.
Panchkhal, 0 kilo र दोलालघाट कटेपछि सुरु हुने पन्देवदेखि खाडीचौरसम्मको बाटोमा भने प्रकृतिले जादु गरे झैँ आभास भइरहेको थियो। झिसमिसे साँझमा सललल आफ्नै तालमा बगिरहेको सुनकोसीको सुमधुर आवाजले हामीलाई त्यहाँ रोकिन बाध्य नै बनायो। सुनकोसीको किनारमा एकैछिन बस्दा यात्राको सारा थकान नै सुनकोसीले आफ्ना लहरहरूसँगै हामीबाट टाढा बगाइ लगिरहेको थियो।
अहिले चाहिँ घडीमा 6 बजिरहेछ र हामी चाहिँ सुकुटी आइपुग्यौँ। अब यताबाट हामी खाडीचौरतिर गएर सामानहरू किन्नेछौँ र हामी चाहिँ आज खरेढुङ्गासम्म जानेछौँ।
खाडीचौरबाट दाहिने मोडिएपछि आउने घुमाउरो उकालो बाटो सानो पाखर, ठुलो पाखर हुँदै मुडे बजार पुग्छ। मुडे पुगेसँगै हिमाली चिसो हावा बग्न सुरु हुन्छ र हामी खरीढुङ्गाको रमाइलो बाटो हुँदै पहिलो रात कटाउन दोलखा जिल्लाको सदरमुकाम चरीकोटसम्म पुग्छौँ। दोस्रो दिनको सुरुवात हुन्छ चरीकोट बजारबाट। चरीकोटबाट दोलखा भीमसेन मन्दिर, कालिन्चोक मन्दिर, रोल्पालिङ भ्याली, सैलुङ डाँडा जस्ता थुप्रै ठाउँहरू जाने बाटो छुट्टिन्छ। चरीकोटबाट नै गौरीशङ्कर हिमालको पनि दृश्य देख्न सकिन्छ। त्यहाँको हावापानी, चिसो चिसो मौसम र शान्त वातावरणले मनलाई नै हर्षित बनाइदिन्छ। चरीकोटबाट पैदल यात्रा सुरु हुने स्थान छेछेत भने 59 किलोमिटर टाढा छ र सवारी साधनमा करिब 2 घन्टा यात्रा गर्नुपर्छ। झन् जोस र जागरका साथ हामी चरीकोट बजारको सातो बाटोबाट बायाँ मोडिएर दोलखा बजार हुँदै अघि बढ्छौँ सिङ्गटीतर्फ।
Good morning from Charikot.
हिजो चाहिँ हामी काठमाडौँदेखि चरीकोटसम्म आएर बस्यौँ र अहिले चाहिँ हामी यहाँ चरीकोट र सिङ्गडी जाने बाटोको बिचमा छौँ। ड्रोन सटहरू पनि लियौँ र आज चाहिँ हाम्रो चेतसेतसम्म जानेछौँ र खानासाना खाएर त्यहाँबाट ट्रेकिङ सुरु गर्नेछौँ है त।
यात्रा गर्नुको नि छुट्टै आनन्द छ। आफूले आफूलाई भेटाएझैँ लाग्छ र भेटाएझैँ लाग्छ हजारौँ जवाफहरू जसका हुँदैनन् कुनै प्रश्न। शरीर त अवश्य पनि थाक्छ, तर जति पसिना बग्छ त्यति नै आत्मबल बढ्छ, आत्मविश्वास बढ्छ। चरीकोटबाट दोलखा बजार, सेउली बजार, कुबिन्डे हुँदै हामी सिङ्गटी बजार पुग्छौँ, जहाँबाट सुरु हुन्छ गौरीशङ्कर कन्जर्भेसन एरिया। सिङ्गटी बजारबाट देखिने अविरल बगिरहेको तामाकोशी, विशाल हरिया पहाडहरू, पहाडलाई चिर्दै ओर्लदै गरेका झरनाहरूको दृश्य भने कुनै चित्रकारको अद्भुत नमुनाभन्दा कम थिएन। यात्रा झन्झन रोचक हुँदै गइरहेको थियो। सिङ्गटी बजार सानो भए तापनि निकै सुन्दर थियो। सिङ्गटीमा केही बेर विश्राम गरेर हामी पुनः तामाकोशीको किनार हुँदै अघि बढ्छौँ र करिब 1 घन्टा पश्चात पुग्छौँ पैदल यात्रा सुरु हुने र हाम्रो बाइक राख्ने ठाउँ छेतछेत।
अहिले चाहिँ हामी सिङ्गटी आइपुग्यौँ र हाम्रो चाहिँ यहाँ गौरीशङ्कर वाइल्ड लाइफ एरिया छिर्नलाई चाहिँ हामीले 100 रुपियाँको टिकट काट्नुपर्छ। अब यताबाट चाहिँ हामी जगत हुँदै चेतेतिर लाग्नेछौँ है त। हामी चाहिँ जगतेमा खाना खाएर अहिले चेचेतमा छौँ र अब यतादेखि चाहिँ हामी सिमी गाउँतिर लाग्नेछौँ। टाइलहरू देख्न सक्नुहुन्छ, यहाँदेखि यहीँबाट जाने हो। अब पुग्नलाई त्यस्तै 2-3 घन्टा लाग्छ होला। जाउँ न त।
छेतछेतबाट तामाकोशी तर्दै हामी चट्टानमा विराजमान वज्रपानीलाई दाहिने पार्दै पैदल यात्रा सुरु गर्छौँ। छेतछेतबाट 2.4 किलोमिटर टाढा रहेको सिमी गाउँलाई अघिल्लो गन्तव्य मान्दै हामी उकालो चढ्न सुरु गर्छौँ। अनगिन्ती भर्याङहरू चढ्नुपर्ने भएकोले गर्दा केही हदसम्म थकान महसुस भए तापनि सिरिरी चलिरहने हावाले शरीरलाई पुनः ताजा बनाइरहेको थियो। केही बेर हिँड्दै केही बेर विश्राम गर्दै करिब 2 घन्टा उकालो बाटोपछि हामी पुग्छौँ 2026 मिटर उचाइमा रहेको सिमी गाउँ। सिमी गाउँ पुग्दा एउटा भोटे कुकुरको बच्चाले हामीलाई रमाउँदै स्वागत गर्न आइपुगेको थियो। सिमी गाउँ निकै सुन्दर थियो र त्यहाँका स्थानीय मानिसहरू पनि। अस्ताउँदै गरेको घामका किरणहरूमा सिमी गाउँ निकै राम्रो देखिरहेको थियो। सिमी गाउँदेखि नै रमाइलो र मनमोहक दृश्यहरू देख्न सुरु हुन्छ। जति यात्रा अघि बढ्दै जान्छ त्यति नै सुनमा सुगन्ध थपिए झैँ सुन्दर दृश्यहरू देखिँदै जान्छन्।
चाहिँ हामी यहाँ सिमी गाउँमा छौँ र चेचेदेखि सिमी गाउँ आउनलाई त्यस्तै 1.5 घन्टा जति लाग्यो। बाटो चाहिँ एकदम उकालो छ। अब यहाँ यताबाट चाहिँ हामी अब ख्याल्चेसम्म जानेछौँ।
सिमी गाउँमा केही बेर विश्राम गरेर हामी फेरि अघि बढ्छौँ। जङ्गलको बाटोमा हाँसखेल गर्दै थकाइदिने उकालोहरूमा एक अर्कालाई हौसला दिँदै हामी करिब 2.5 घन्टाको पैदल यात्रापछि सुर्मुचे पुग्छौँ, जहाँ 25देखि 30 क्षमता भएको सिर्फ एउटा होटेल छ र हामी त्यस दिन सुर्मुचेमा नै बस्ने निर्णय गर्छौँ।
अहिले चाहिँ 8 बजिरहेछ र हामी चाहिँ अहिले सुर्मुचेमा छौँ र आज चाहिँ अब यतै रेस्ट गर्न लागेको, खानासाना पनि यतै खाएर सुत्छौँ र अब भोलि चाहिँ हाम्रो अब फेरि ट्रायल सुरु हुन्छ। बाटोहरू चाहिँ एकदम उकालो थियो आज आउँदाखेरि। अब भोलिको लागि चाहिँ अब रेडी हुनुपर्छ र so good night. Good morning from Sirmuche. अहिले चाहिँ हामी 2470 मिटर एलिभेसनमा छौँ। अब ब्रेकफास्ट गरेर हामी चाहिँ अब ट्रेक सुरु गर्छौँ र रमाइलो गर्दै जानुपर्छ है त।
सुर्मुचेबाट तेस्रो दिन हामी बेदिङ गाउँलाई त्यस दिनको गन्तव्य बनाई यात्रा सुरु गर्छौँ। उत्साह र उमङ्गले भरिएको मन बोकी ती घना जङ्गलहरूमा थरीथरीका चराचुरुङ्गीहरूको मिठो आवाज सुन्दै हामी 2825 मिटर उचाइमा रहेको क्याल्चे पुग्छौँ। बाटोमा झरना र खहरे खोलाहरू भने आइ नै रहन्छन् र हामी प्राकृतिक सुन्दरताहरू निहाल्दै क्याल्चेबाट करिब 30 मिनट ओह्रालो झरेपछि खोला किनारमा रहेको सुन्दर र रमाइलो दोङगाङ पुग्छौँ। हिमालहरू मुनि जङ्गलको कुनै एउटा कुनामा छेउमा अविरल बगिरहेको खोला, फरफराइरहेका झन्डाहरू र सुनसान माहौलमा दोङगाङ निकै सुन्दर र रमाइलो देखिरहेको थियो।
हामी चाहिँ सिर्मुचेदेखि उकालो ओह्रालो गर्दै अहिले चाहिँ हामी डोङगाङमा आइपुग्यौँ। अब डोङगाङमा खानासाना खाएर एकछिन रेस्ट गर्छौँ। अब रेस्ट गरेर अब थाङदिमा भन्ने ठाउँसम्म चाहिँ अब हामी फेरि जानेछौँ है त।
रोलवालिङ भ्यालीको एउटा धार्मिक पहिचान पनि छ। यस क्षेत्रमा कुनै प्रकारको जीवजन्तुहरू काटमार गर्न निषेध छ। यदि कसैले यस्तो गरेको पाइएमा कडा कारबाहीको व्यवस्था गरिएको रहेछ। दोङगाङबाट अघि बढ्ने क्रममा बिस्तारै पहाडी क्षेत्रलाई छोड्दै हिमाली क्षेत्र प्रवेश गरे झैँ अनुभव भइरहेको थियो। छेउमा भएका पहाडहरूमा बिस्तारै हिउँले ढाकेको देख्न सकिन्थ्यो र टाढा टाढा देखिरहेको हिमालहरू नजिकै देख्न थालिसकेका थिए। दोङगाङबाट हामी 4 किलोमिटर टाढा रहेको थाङदिङमा हुँदै सामदार पुग्छौँ र त्यहाँबाट पनि हामी अघिल्लो गाउँ बेदिङको लागि निस्कन्छौँ। सामदारबाट बेदिङ पुग्न करिब 1.5 घन्टा लाग्ने रहेछ। उकालो बाटो पनि अब सजिलो हुँदै थियो। वरपर हिमालहरूको लस्कर देखिन थालिसकेका थिए। बग्दै गरेका झरनाहरू जम्न थालिसकेका थिए। यात्राले सुनौलो मोड लिए झैँ अनुभव भइरहेको थियो। रमाइलो बाटोहरूमा रम्दै भुल्दै हामी रात कटाउन बेदिङ पुग्छौँ।
बेदिङ गाउँ प्राकृतिक दृष्टिकोणले त सुन्दर थियो नै, साथै बेदिङ गाउँ आफ्नो एउटा छुट्टै इतिहास बोकेको गाउँ रहेछ। यहाँको हरेक घरबाट कम्तीमा पनि एकजनाले सर्वोच्च शिखर सगरमाथाको आरोहण गरिसकेका रहेछन्। हामी बेदिङबाट बिहानै छोरल्पाका लागि निस्कन्छौँ। बेदिङबाट अघिल्लो गन्तव्य भनेको नागाउँ हो, जुन 4.5 किलोमिटर टाढा छ र नागाउँबाट 4.5 किलोमिटर नै हिँडेपछि छोरल्पा पुग्न सकिन्छ। आज हाम्रो लक्ष्य पुरा हुने दिन थियो। यात्रा सोचेको भन्दा रमाइलो हुँदै थियो। प्रकृतिले कुनै कमी महसुस हुन दिइरहेको थिएन। बिहान सूर्य उदाउँदा पर्ने सूर्यको सुनौलो किरणहरूसँगै हिमालहरू सुनझैँ टल्किरहेका थिए। यात्राको चौथो दिन भए तापनि हाम्रो जोस र जागर भने पहिलो दिनको जति नै थियो। त्यस दिनको बिहानीको यात्रा जीवनको अविस्मरणीय पल बन्न पुगेको थियो। जैविक विविधताले धनी दोलखा जिल्लाको रोल्पालिङ भ्याली साँच्चै नै मनलाई नै लोभ्याउने दृश्यहरूले भरिपूर्ण रहेछ। दुधकुण्ड र छोरल्पाको पानी मिसिएर बग्दै आएको त्यस खोलाले भने यात्राभर हामीलाई साथ दिइ नै रहन्छ, जसले हामी यस यात्रामा एक्लो छैनौँ भन्ने आभास दिलाउँछ। र हामी सूर्य उदयसँगै हिमालको फेदको बाटो हुँदै करिब 4 घन्टाको पैदल यात्रापछि नागाउँ पुग्छौँ। बेदिङमा त्यस दिन पूजा रहेको कारणले गर्दा नागाउँका सबै मानिसहरू बेदिङ गएका रहेछन्। त्यसैले होला नागाउँ त्यस दिन खाली खाली देखिन्थ्यो।
अहिले चाहिँ हामी यहाँ ना भिलेज आइपुग्यौँ। हिजो चाहिँ हामी बेदिङमै बस्यौँ राति। अब बेदिङ पनि आइपुग्दाखेरि धेरै ढिलो भइसकेको थियो, लगभग 8 बजिसकेको थियो रातिको। अब जस्तै घन्टा त भन्नै पर्दाखेरि चाहिँ हाम्रो 12 घन्टै जति हिँड्यौँ होला। अब आज चाहिँ अब यहाँ ना भिलेजमा अब हामी चियासिया खाएर अब छोरोल्पातिर लाग्नेछौँ है त।
हिमालको काखमा रहेको नागाउँ कुनै स्वर्गभन्दा कम थिएन। नागाउँ यस यात्रा मध्येको सबैभन्दा सुन्दर र छोरल्पा पुग्नु अघिको अन्तिम गाउँ पनि हो। यो गाउँ 4175 मिटर उचाइमा अवस्थित छ। नागाउँ छोडे लगत्तै आउने ना ब्रिजबाट दुधकुण्ड र छोरल्पा जाने बाटो छुट्टिन्छ र हामी त्यस पुल तर्दै खोलाको दाहिनेबाट छोरल्पाको लागि छुट्टिन्छौँ, जहाँबाट हामी लगभग 2 घन्टाको रमाइलो यात्रापछि छोरल्पा पुग्छौँ। कहिलेकाहीँ सोच्दा गर्न नसक्ने कामहरू पनि सुरु गरेपछि अवश्य पुरा हुन्छ। लडिन्छ होला, थाकिन्छ होला, तर उठ्नुपर्छ, उभिनुपर्छ, अलिकति भए पनि एक कदम भए पनि अगाडि पाइला सार्नुपर्छ। के थाहा अघिल्लो मोडमा के छ भनेर। उकालो ओह्रालो, कहिले झरना त कहिले खोला, कहिले पहाड त कहिले हिमाल गर्दै हामी छोरल्पा पुग्छौँ। छोरल्पा त्यस बेला जमिरहेको थियो।
जसले हामीलाई झनै भाग्यमानी बनाए झैँ महसुस भइरहेको थियो।
Welcome to Chhorolpa!
Chhorolpa हेर्ने सपना बोकेर आएको हामी त्यस तालमाथि नै टेकेर हिँड्न पाउँदा निकै खुसी लागिरहेको थियो। छोरोल्पा 4.85 स्क्वायर किलोमिटरमा फैलिएको छ। करिब 50 वर्ष अघि नै यो हिमताल फुट्न सक्ने भनी चर्चामा आएको थियो। त्यस तालको मनोरम दृश्य देखेर त्यहाँबाट फर्किने मन त कसैको पनि थिएन। त्यसैले अब फेरि चाँडै नै अर्को यस्तै रमाइलो र रोचक यात्रा गर्ने बाचाका साथ हामी त्यही बाटो हुँदै फर्कन्छौँ।
अहिले चाहिँ हामी यहाँ छेटछेटमा छौँ र आज चाहिँ हामी घर जान लागेको। अब छोरोल्पाको कुरा गर्दाखेरि चाहिँ एकदम रमाइलो भयो। अब थकाइ पनि लाग्यो, अब दुःख पनि भयो अलिअलि। अब ठाउँ हेरे अनुसार चाहिँ हजुरको थकाइहरू चाहिँ सबै मेटिनेछ। अब तपाईँहरू टपमा पुगेपछि चाहिँ तपाईँलाई एउटा चाहिँ हेभनमा पुगे जत्तिकै हुन्छ। सो अब हाम्रो अरू भिडियोहरू पनि आउँदै गर्छ बिस्तारै। So stay tune, support the channel है गाइस। So bye bye.